Hello and namaste. Welcome to my channel Samip Vishwakarma. It's me Samip. आजको बसाइमा चाहिँ हामी HTML को बेसिक स्ट्रक्चरको बारेमा चाहिँ कुरा गर्न गइरहेको छौँ अथवा HTML भनेको के हो र HTML लाई चाहिँ कसरी लेख्ने भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। त्यो जानकारी दिन भन्दा पहिले यदि तपाईले यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई चाहिँ इनेबल गरिदिनुहोस्, जसले चाहिँ तपाईले त्यहाँ भएका सम्पूर्ण भिडियोहरू नोटिफिकेसनमा चाहिँ हेर्न सक्नुहुन्छ। र यदि यो भिडियोलाई चाहिँ तपाईले मन पराइदिनु भयो भने लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। एट फर्स्टमा हामी HTML भनेको के हो भन्ने त्यो कुरा चाहिँ डिस्कस गर्छौँ हामी है। एट फर्स्टमा what is HTML अथवा HTML के हो भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। HTML is a hypertext markup language. एउटा चाहिँ एक किसिमको मार्कअप ल्याङ्ग्वेज हो, स्ट्यान्डर्ड मार्कअप ल्याङ्ग्वेज हो for documents design to be display in a web browser, जसका सहायताले चाहिँ हामी के गर्न सक्छौँ त भन्दा वेब ब्राउजरमा डेटा डिस्प्ले चाहिँ गर्न सक्छौँ, जसले चाहिँ हामी इलेक्ट्रोनिक डेटा भनेर पनि भनिन्छ। Okay, it allows the user to create and structure section, paragraphs, heading, links and block quotes for web pages and application. HTML is not a programming language, जसले चाहिँ हामी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ मानिँदैन अथवा ल्याङ्ग्वेज चाहिँ होइन, meaning it does not have the ability to create dynamic functionality, जसमा चाहिँ डाइनामिक फङ्सनालिटी भएका चाहिँ वेबसाइटहरू, एप्लिकेसनहरू चाहिँ हामी बनाउन सक्दैनौँ। But instead it makes it possible to organize and format document similarly to Microsoft Word, जसमा चाहिँ हामीले नर्मल्ली रूपमा के गर्न सक्छौँ त भन्दा कुनै पनि प्रोग्रामको, कुनै पनि सफ्टवेयरको, कुनै पनि वेबसाइटहरूको चाहिँ हामी बेसिक आधार अथवा चाहिँ बेसिक स्ट्रक्चर चाहिँ हामी के गर्न सक्छौँ त भन्दा यहीबाट डिफाइन गर्ने काम गरिन्छ अथवा लेख्ने काम नै गरिन्छ, जसले नै हामी के भन्छौँ त भन्दा my HTML भनेर चाहिँ भनिन्छ। त्यसै गरेर टाइप्स अफ HTML अन्तर्गत हामीसँग विशेष गरेर दुईवटा किसिमका टाइप्सहरू छन्, जसलाई चाहिँ हामी 1 नम्बरमा सिङ्गल ट्याग अथवा एम्प्टी ट्याग भनेर भनिन्छ। जुन ट्याग चाहिँ ओपनिङ मात्रै हुन्छ, जसलाई क्लोजिङ गर्न चाहिँ आवश्यकता पर्दैन अथवा ओपनिङ गरेपछि मात्रै पुग्छ, जसको क्लोजिङ ट्याग हुँदैन, त्यस्ता ट्यागहरूलाई चाहिँ हामी के भन्छौँ त भन्दा ओपनिङ ट्याग भन्छौँ। जसमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एक किसिमको ट्यागहरू छ, सिङ्गल ट्याग अथवा एम्प्टी ट्याग अन्तर्गत BR HR भन्ने छ। BR भनेको ब्रेक, पेज ब्रेक, HR भनेको होरिजेन्टल, जसमा चाहिँ तपाईँले यस्ता प्रकारका ट्यागहरू ओपन गरेपछि मात्रै त्यसले आफ्नो फङ्सनहरू चाहिँ के गर्ने काम गर्छ, इम्प्लिमेन्ट गर्ने काम गर्छ अथवा पुरा गर्ने काम गर्छ, जसले चाहिँ इन्डिङ गरिराख्न चाहिँ पर्दैन। भन्नुको मतलब सिङ्गल ट्याग त्यस्ता प्रकारका ट्यागहरू हुन् जसलाई चाहिँ हामी क्लोजिङ गर्न चाहिँ पर्दैन। अर्को छ हाम्रो पेयर ट्याग अथवा कन्टेनर ट्याग, जसलाई चाहिँ हामी जोडी ट्याग भनेर पनि भन्छौँ, जसमा चाहिँ ओपन पनि हुन्छ अथवा क्लोज पनि हुन्छ। भनेपछि कुनै पनि प्रोग्रामलाई चाहिँ हामी ओपन गरिसकेपछि त्यसलाई के गर्नुपर्छ त भन्दा क्लोजिङ गर्नुपर्छ, जसलाई चाहिँ हामी के भन्छौँ त पेयर ट्याग अथवा कन्टेनर ट्याग भनेर चाहिँ भनिन्छ, जसमा चाहिँ HTML, title, heading, body आदि जस्ता ट्यागहरू चाहिँ हामी के गर्न सक्छौँ, युज गर्न चाहिँ सक्छौँ। अब आएर हाम्रो छ बेसिक स्ट्रक्चर अफ HTML। HTML का बेसिक स्ट्रक्चरहरू के के छ अथवा HTML ले चाहिँ हामी कसरी लेख्ने भन्ने कुराहरू छ, जसमा चाहिँ छ DOC type HTML र डकुमेन्ट टाइप HTML भनेको छ। यो भनेको चाहिँ हाम्रो HTML को नयाँ लेटेस्ट भर्जन हो, जसले चाहिँ हाम्रो प्रोग्रामिङमा कुनै पनि असर पार्दैन, तर डेटा चाहिँ डिस्प्ले भएर बसेको हुन्छ, जसले चाहिँ के काम गर्छ त भन्दा HTML लाई चाहिँ लेटेस्ट भर्जनको HTML अथवा हाम्रो प्रोग्रामिङ नोटप्याड चाहिँ लेटेस्ट भर्जनको हो भन्ने कुरा जानकारी दिने मात्रै काम गरेको चाहिँ हुन्छ। त्यसै गरी अनि हाम्रो छ अर्को HTML भन्ने छ, स्टार्टिङमा HTML अनि त्यसै गरी हाम्रो एन्डिङमा चाहिँ HTML use गरिएको छ, जसले चाहिँ के काम गर्छ त भन्दा प्रोग्रामलाई एन्डिङ अथवा ओपनिङ गर्ने काम चाहिँ गर्छ। यदि हामीले HTML भनेर लगाएनौँ, ओपनिङ पनि गरेनौँ, HTML closing पनि गरेनौँ भने जुन फङ्सन चाहिँ हामीले देखाउन खोजेको त्यो फङ्सन चाहिँ पुरा हुँदैन अथवा हाम्रो चाहिँ HTML को स्ट्रक्चर चाहिँ बन्दैन, जसका कारणले HTML ले चाहिँ के राख्न अनिवार्य जरुरी छ।
अनि त्यसै गरेर कन्टिन्यू रूपमा हाम्रो हेडिङ भन्ने छ, जसमा चाहिँ तपाईले कुनै विशेष प्रकारको हेडिङहरूलाई चाहिँ डिफाइन गर्नु पर्यो भने हामी हेडिङ सेक्सनको युज गर्ने काम गर्छौँ। अनि त्यस्तै गरेर हाम्रो टाइटल छ, जसले चाहिँ करेन्ट युजेज पेजहरूको टाइटल डिफाइन गर्नको लागि हामी के गर्छौँ त भन्दा टाइटलमा गएर त्यसको टाइटल डिफाइन गर्ने काम चाहिँ गर्छौँ, जसलाई नै भनिन्छ हाम्रो heading section of the HTML भनेर भनिन्छ, जसमा चाहिँ HTML heading, title आदि कुराहरू पर्छ भने बाँकी अर्को पार्ट्सलाई चाहिँ हामी के भन्छौँ त भन्दा बडी सेक्सन भनेर भनिन्छ, जसमा दुईवटा सेक्सन हुन्छ HTML मा, एउटा चाहिँ हेडिङ सेक्सन, एउटा चाहिँ बडी सेक्सन। हेडिङ सेक्सन अन्तर्गत चाहिँ हाम्रो HTML head, title जस्ता कुराहरू पर्छ भने बडी सेक्सन अन्तर्गत हाम्रो बडी भन्ने चाहिँ ट्याग पर्छ, जसमा चाहिँ हामीले प्रोग्रामिङको स्ट्रक्चरहरूलाई के गर्छौँ त भन्दा डिफाइन गर्ने काम चाहिँ गर्छौँ। अब हेरौँ यो स्ट्रक्चरलाई हामी प्रोग्रामिङमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ, जसको लागि तपाईसँग चाहिँ नोटप्याड अथवा वर्डप्याड अथवा सबलाइम टेक्स्ट जुनसुकैबाट लेख्न सक्नुहुन्छ तपाईँ। त्यसमध्ये चाहिँ आज म तपाईँलाई सबलाइम टेक्स्टबाट चाहिँ हामी कसरी नोटप्याडलाई चाहिँ HTML लेख्न सक्छौँ भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। ओके, अब हामी हेर्छौँ नोटप्याड चाहिँ कसरी लेख्ने, HTML चाहिँ कसरी लेख्ने भन्ने कुरा छ। जसको लागि तपाईसँग सबलाइम टेक्स्ट कुनै एउटा टेक्स्ट एडिटर फाइल हुनुपर्छ, एप्लिकेसन हुनुपर्छ, जसमा चाहिँ तपाईँले नोटप्याडको पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर छ हाम्रो OTEPAD नोटप्याडबाट पनि यसरी हामी के गर्न सक्छौँ, टेक्स्टहरूलाई डिजाइन गर्न सकिन्छ। अर्को चाहिँ छ हाम्रो वर्डप्याड भन्ने छ। वर्डप्याडमा गएर पनि हामी के गर्न सक्छौँ त भन्दा यसलाई चाहिँ डिजाइन गर्न सक्छौँ। हालसालै अब त नयाँ लेटेस्ट भर्जन भनेर चाहिँ हाम्रो सबलाइम टेक्स्ट छ, जसलाई चाहिँ मैले के गरेको छु त भन्दा सबलाइम टेक्स्टबाट चाहिँ आज तपाईँहरूलाई HTML को बेसिक स्ट्रक्चर कसरी लेख्ने भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु, जसमा चाहिँ यो एउटा लेटेस्ट भर्जन हो, नोटप्याड जस्तै एउटा लेटेस्ट भर्जन हो, जसमा चाहिँ तपाईँले कुनै पनि ट्यागहरू लेखिराख्न पर्दैन। भन्नुको मतलब तपाईँले कुनै एउटा टेक्स्ट लेख्ने बित्तिकै, ट्याग लेख्ने बित्तिकै अटोमेटिक उसले चाहिँ डिफाइन गरिदिन्छ। जस्तै हाम्रो HTML छ, तपाईँले यसरी ट्याब क्लिक गरिदिनुहोस्, हाम्रो चाहिँ अटोमेटिक त्यो HTML का स्ट्रक्चरहरू डिफाइन हुने काम चाहिँ गर्छ। जसका लागि चाहिँ तपाईँले फर्स्टमा यसलाई सेभ गर्न चाहिँ जरुरी छ। जस्तो अहिले मैले सेभ गर्दै तपाईँको html.html भनेर चाहिँ मैले डेस्कटपमा सेभ गरेँ। फाइललाई सेभ गरिसकेपछि तपाईँले HTML भनेर लेख्नुहुन्छ अनि हाम्रो चाहिँ यसरी बेसिक स्ट्रक्चर डिफाइन गर्ने काम चाहिँ गर्छ। अब यसलाई फेरि मैले एकचोटि सेभ गरिदिएँ अनि हाम्रो यो वेब ब्राउजर खोल्छु है, हाम्रो HTML save गरेको डकुमेन्ट चाहिँ खोल्छु, जसमा चाहिँ हाम्रो के भएर आएको छ त भन्दा मोजिला फायरफक्सको सिम्बल दिएर आएको छ, जसले चाहिँ हामी के गरेका छौँ त भन्दा अब चाहिँ लेखेका जुनसुकै टेक्स्टहरूलाई चाहिँ हामी अब वेब ब्राउजरमा डिस्प्ले गर्ने काम चाहिँ गर्छौँ। अनि त्यसमा छ फर्स्टमा चाहिँ हाम्रो HTML भन्ने छ, जसले चाहिँ प्रोग्राम स्टार्टिङ अथवा एन्डिङ गर्ने काम गर्छ है। अनि त्यसपछि हाम्रो टाइटल भन्ने छ, टाइटलमा गएर चाहिँ हामी करेन्ट पेजका टाइटल डिफाइन गर्न पर्ने पऱ्यो भने चाहिँ हामी टाइटलमा गएर लेख्ने काम चाहिँ गर्छौँ। जस्तो छ अहिले मैले ST structure of HTML भनेर चाहिँ मैले बेसिक स्ट्रक्चर अफ HTML भनेर चाहिँ टाइटल डिफाइन गरिदिएको छु। अब यसलाई सेभ गर्नुहोस्, हाम्रो चाहिँ के देखाउँछ त भन्दा टाइटलमा बेसिक स्ट्रक्चर अफ HTML भनेर चाहिँ देखाइदिएको छ। तपाईँले चाहिँ यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यदि तपाईँले हेडिङ सेक्सनको युज गर्नुहुन्छ भने, हेडिङ युज गर्नु सक्नुहुन्छ भने यहाँ चाहिँ हेड अलरेडी आइसकेको छ, जसमा चाहिँ तपाईँले केही टेक्स्टहरू लेखे पनि हाम्रो डिस्प्ले चाहिँ हुन्छ। तर यहाँ यसरी लेख्दा चाहिँ यसलाई राम्रो मानिँदैन। जस्तै मैले अहिले यहाँ लेख्छु name is computer, my name is computer science, मैले चाहिँ यहाँ कम्प्युटर साइन्स भनेर लेखेको छु, साइन्स। अब यसलाई चाहिँ हामी यहाँ गएर हेर्छौँ, वेब ब्राउजरमा गएर हेर्छौँ, यहाँनिर रिफ्रेस गरिदिएँ मैले, my name is computer science भनेर चाहिँ आएको छ। यसरी चाहिँ हेडिङ डिफाइनहरू गर्नु पर्यो भने, अब यसको साइज चाहिँ बढाउनु पर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ अर्को छ भने हाम्रो चाहिँ H1 भन्ने ट्याग छ, H1 भनेको एच भनेको चाहिँ हेडिङ, 1 भनेको चाहिँ नम्बर। यसरी तपाईले H1 tag लगाएर पनि यसलाई चाहिँ यसको साइज बढाउन चाहिँ सक्नुहुन्छ। र हाम्रो HTML मा के डिफाइन गर्छ भने H1 ले, H1 भनेको HTML मा सबैभन्दा ठुलो अथवा लार्ज साइज हो, जसले चाहिँ हाम्रो टेक्स्टलाई एकदमै ठुलो बनाउनको लागि चाहिँ के गर्छ, युज गर्ने काम गर्छ। यहाँनिर मैले रिफ्रेस गर्दै my name is computer science भनेर चाहिँ आएको छ। अनि त्यस्तै गरेर हाम्रो बडी सेक्सनभित्र गएर पनि हामी जुनसुकै कुराहरू लेख्न सक्छौँ, जसमा चाहिँ हामी प्रोग्रामिङको स्ट्रक्चर डिफाइन गर्ने काम चाहिँ गरिन्छ। जस्तो यहाँनिर छ, अहिले मैले लेख्छु यहाँ my name is computer science भनेर मैले बडीमा लेखेँ। अब त्यसपछि हाम्रो चाहिँ यहाँ गएर हेर्छौँ, यहाँनिर पनि हाम्रो के भएको छ त भन्दा my name is computer science भनेर चाहिँ आएको छ। हामीले अहिलेसम्म के के गर्यौँ भन्दा टाइटल राख्ने काम गरेको छौँ, यहाँ टाइटल आएको छ। त्यस्तै गरेर हाम्रो चाहिँ H1 भनेर चाहिँ राखेको छ हेडिङ, त्यसमा चाहिँ कम्प्युटर साइन्स भनेर लार्ज साइजमा आएको छ। त्यस्तै गरेर बडीभित्र चाहिँ हामीले केही टेक्स्टहरू लेखेका छौँ, जो टेक्स्ट चाहिँ हाम्रो यहाँ यसरी डिस्प्ले भएको छ। त्यसै गरेर तपाईँले यसलाई चाहिँ हाम्रो प्याराग्राफ ट्याग लगाएर पनि राख्न सक्नुहुन्छ अथवा हेडिङ ट्याग भनेर पनि लगाउन सक्नुहुन्छ, जसमा चाहिँ मैले अहिले केही प्याराग्राफ लेख्न चाहेँ भने मैले यहाँ चाहिँ यसरी पी चाहिँ लगाउन सक्छु, जसमा चाहिँ ट्याग लेख्न परिराख्दैन। तपाईँले क्लिक गर्ने बित्तिकै लेख्ने केही कुराहरू सिम्बल लेखिदिने बित्तिकै चाहिँ तपाईँले अटोमेटिक रूपमा क्लोज गर्ने काम चाहिँ गर्छ। अब त्यसै गरेर फेरि तपाईँले अर्को ट्याग दिनु पर्यो भने यसरी के गर्न सक्नुहुन्छ त, यसरी चाहिँ तपाईँले के राख्न सक्नुहुन्छ त, यहाँ समथिङ केही टेक्स्टहरू चाहिँ राख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ समवन मिसिङ भनेर चाहिँ मैले राखिदिएँ। यसरी चाहिँ हाम्रो फेरि यहाँ गएर रिफ्रेस गरिदिनुहोस्, समवन मिसिङ मी भनेर चाहिँ आएको छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ त भन्दा HTML का बेसिक स्ट्रक्चरहरूलाई राख्न सक्छौँ, जसमा फेरि पनि मैले दोहोऱ्याएँ डकुमेन्ट टाइप HTML भनेको चाहिँ हाम्रो HTML को लेटेस्ट भर्जन हो। त्यसभन्दा तल हाम्रो HTML tag भन्ने छ, जसमा चाहिँ नेसेसरी पार्ट्स हो, जसले चाहिँ के गर्छ त भन्दा प्रोग्रामलाई ओपनिङ अथवा एन्डिङ गर्ने काम चाहिँ गर्छ। त्यसै गरी हामी हेडिङ सेक्सनमा दुईवटा सेक्सनमा डिभाइड गर्न सकिन्छ HTML का कोडहरूलाई, जसमा चाहिँ हेडिङ सेक्सन अथवा चाहिँ हाम्रो बडी सेक्सन भनेर छ। हेडिङ सेक्सन अन्तर्गत हामी टाइटल, हेड, HTML आदि कुराहरू बुझ्छौँ भने बडी सेक्सन अन्तर्गत प्रोग्रामिङको स्ट्रक्चर डिफाइन गर्ने कुरा चाहिँ हामी बडी सेक्सनलाई चाहिँ बडी ट्यागलाई चाहिँ बुझ्ने काम चाहिँ गर्छौँ। Okay, thank you everyone. यो ट्युटोरियल चाहिँ तपाईँले राम्रो लाग्यो होला, राम्रो लाग्यो भने साथीहरूलाई भनिदिनुहोस्, यदि राम्रो लागेन भने कमेन्ट गर्न चाहिँ नभुल्नु होला। Thank you everyone.